दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यूको बारेमा केही चर्चा गर्नेछौँ। हो दर्शकवृन्द, यति बेला कान्छी र सागर त घरमा गएका छन् र सन्तोष पनि गएका छन् र कान्छी र सागरहरू पक्कै पनि खुसीका साथ जिरहेका छन् भने उता कान्छीको दाइ ठुले भने ती जुन एकजना महिलासँग भेटेका थिए तिनको खोजीमा हिँडिरहेका छन् र दर्शकवृन्द अन्तत उनलाई पनि भेटेका छन्। तर त्योभन्दा पहिला दर्शकवृन्द उनकी जेठी श्रीमती मुकुलीलाई उनले उस्तै कपडामा देखिसकेपछि जब भेट भएको थियो ती मुकुलीले मेरो सन्तु आयो भन्दै अत्यन्तै खुसी भएकै थिइन् उनी भने ती खुसी हुँदै गर्दाखेरि उनी बोलेका थिएनन् र पछि तिमी किन बोल्दैनौ, तिमी त मेरो श्रीमान हौ, किन यति समयपछि आयो भन्दै कुरा गरिरहेकी थिइन् दर्शकवृन्द। र त्यतिकैमा उनले मुख बाङ्गो गरेर भनेका थिए कि म तपाईँले खोजेको मान्छे होइन, तपाईँ भ्रममा हुनुहुन्छ भन्दै उनले त्यहाँ भनिरहेको हामीले देखेका थियौँ। त्यसै क्रममा जब उनीहरू कुराकानी हुन्छ र उनी मुकुलीले नछोड्ने भएपछि त्यहाँबाट ती ठुले भागेका थिए दर्शकवृन्द। त्यहाँबाट भाग्दै गर्दाखेरि उनी पिछा लागेर आइन्, धेरै परसम्म गइसकेपछि अन्तत उनले सोचिन् कि मेरो श्रीमान भइदिएको भए म किन यसरी भाग्थ्यो र म भ्रममा रहेछु, यति वर्षपछि किन आउँथ्यो र खोज्न भन्दै उनी त्यहाँबाट फर्किएर गएकी थिइन् भने ती ठुले जाँदै गर्दा बाटोमा जुन केटी खोजेका थिए उनले उनलाई भेटिसकेपछि कुराकानी भयो र नम्बर आदान प्रदान पनि भयो त्यहाँ दिदीलाई दिनुहोला भन्दै र उनी विवाहित हुँ र म पश्चिमको मान्छे हुँ, मेरो श्रीमान यहीँ हुनुहुन्छ, म अहिले चाहिँ यहीँ गाउँको जमिनदारकोमा काम गर्छु भन्दै उनले भनिसकेपछि दर्शकवृन्द उनी त्यहाँबाट गएका थिए। त उता दर्शकवृन्द कान्छी भने घरमा लिपपोत गर्दै गरेको अवस्थामा त्यहाँ सागर र कान्छी अत्यन्तै खुसी देखिन्थे। उता सन्तोष भने सहर जाने कुरा कान्छीसँग गरिसकेका थिए भने उनी सहर जाने कुरा सागरलाई थाहा थिएन। लिपपोत गर्ने क्रममा जब सन्तोष आएका थिए उनले आफ्नो गर्लफ्रेन्डसँग पनि त्यस्तै मिलेर घर लिपिरहेको त्यहाँ जुन सोचेका थिए दर्शकवृन्द, त्यो सोच्दै गर्दाखेरि तिनी ऐया म लडेँ भन्दै मैले यो कुरा चाहिँ भनेको थिएन तपाईँलाई, मैले भाउजूलाई मात्रै भनेको थिएँ, म सहर जाँदैछु मेरो गर्लफ्रेन्डलाई भेट्नको लागि, मैले चाहिँ तपाईँसँग भनेको थिएन, मैले अत्यन्तै मन पराउँछु भन्दै कुरा गरिसकेपछि सागरले उनलाई त्यहाँ सम्झाएका थिए। सागरले भनेका थिए कि केटी कस्तो हो के हो नजानिकन अगाडि बढ्नु हुँदैन, बस्ने ठेगान छैन, केही छैन, राम्रो केटी खोजेर यो विश्वास गर्नुपर्छ भन्दै कुरा गर्नुपर्छ भन्दै सम्झाएका थिए। र उनले भनेका थिए उनको श्रीमा आमा बिरामी हुनुहुन्छ रे, उपचारको लागि बाहिर जाने रे, म भेट्न जानुपर्छ भन्दै गर्दा दर्शकवृन्द उनले त्यति भनेका थिए र त्यहाँ सागरले अब तेरो इच्छा गर्न त भन्दै उनले भनिरहेका थिए दर्शकवृन्द। र त्यो सबै कुरा ती उनकी आमा चौथालिनी सीतारामले सुनिरहेकी थिइन् र उनले सुन्दै गर्दा अब यही हो मौका, म सन्तोषलाई फकाउँछु र अब सन्तोषको त प्यारो हुनु पर्यो, सागरले त मलाई माया गर्दैन भन्दै उनले त्यो सोचिरहेकी थिइन् दर्शकवृन्द। त्यति सोच्दै गर्दाखेरि उनले फेरि एकान्तमा बोलाएर सोध्छिन् र उनले भन्छन् सागरले तेरो मर्म बुझेन, तैँले मन पराएको केटी भेट्न जानको लागि जा भेट्नको लागि भन्दै उनले भनिरहेकी थिइन्। र उनले भनेका थिए म जाँदैन, मलाई दाइले मेरो लागि राम्रो भन्नुभएको छ, म किन जाने भन्दै उनले भनिसकेपछि दर्शकवृन्द कस्तो रहेछ त छोरो भन्दै उनले त्यहाँ फेरि टाउको पिटेकी थिइन् र उनले थपेर गएका थिए दाइ भाउजूको बारेमा कहिले पनि नराम्रो नसोच्नुहोला, यदि त्यस्तो सोच्नुभयो भने नराम्रो हुनेछ भन्दै ती सन्तोषले आमालाई फेरि थर्काएका थिए दर्शक। भने उता दर्शकवृन्द प्रियाको बोयफ्रेन्ड र जुनुको लभ परेको छ यति बेलाको समयमा, माया प्रेम घन्किएको छ। र जब कान्छी पानी ल्याउन पँधेरामा जाँदै थिइन् उनका कुरौटेहरू दर्शकवृन्द बाटोमा भेटिएका थिए र उनले नराम्रोसँग थर्काएकी थिइन् कान्छीले। ती कुरौटेहरूलाई यसरी थर्काइन् कि दर्शकवृन्द तिमीहरू किरा परेर मर्नेछौ, यस्ता कुरौटेहरूको हातखुट्टा कुहिएनछन् भन्दै धेरै थर्काएकी थिइन्। उनीहरूले अन्तमा पश्चाताप गरेका थिए दर्शकवृन्द, हामीले कान्छीको बारेमा नराम्रो कुरा नगर्नुपर्ने रहेछ, हामी नै खराब रहेछौँ, कान्छी त साहसिली मान्छे हो भन्दै उनले त्यो कुराकानी गरिरहेका थिए। साँच्चै नै दर्शकवृन्द यति कुरा हुँदै गर्दा त्यहाँ सन्तु सागर पुगेका थिए र सागरले यस्ता मान्छेहरूसँग पनि कराउने, यसरी बस्नु हुँदैन, अब हामी पानी ल्याउन जाउँ भन्दै त्यहाँबाट हिँडेका थिए दर्शकवृन्द। जाँदै गर्दाखेरि ती दुईजना महिलाहरू एकतिर गएका थिए भने सागर र कान्छी पँधेरातिर गएका थिए दर्शकवृन्द। उनीहरू जाँदै गर्दाखेरि जब सागरको मोबाइलमा घन्टी बज्छ, म्यासेज आउँछ दर्शकवृन्द, त्यो म्यासेज हेरेर उनीहरू दङ्ग परेका छन्, अचम्म परेका छन् र आश्चर्य परेका छन्। सागरको मोबाइलमा म्यासेज कहाँबाट आयो होला त पक्कै पनि त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। दर्शकवृन्द, यति भन्दै साकार र कान्छीको बिचमा आउने कोही पनि टिक्दैनन् पनि भनेर भन्न चाहेँ र यति भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।